कृषि तथा पशुपन्छी विकास। कृषिमा उत्पादनको माग नगरको साथ कृषि विकास के पाइन्छ होइन के चाहिन्छ भन्ने नीति अवलम्बन गरिनेछ। कृषि बाली उत्पादन गरिरहेका जग्गा, बाँझो जग्गा तथा कृषि योग्य जग्गाको अधिकतम सदुपयोग गरी नवीनतम कृषि प्रविधिको हस्तान्तरण, व्यवसायीकरण सहित कृषि उत्पादकत्व वृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषि पेसालाई मर्यादित पेसाको रूपमा अगाडि बढाउँदै मागमा आधारित, उत्पादनमा आधारित प्रोत्साहन तथा अनुदान कार्यक्रम मार्फत खाद्य सुरक्षा तथा हरियाली प्रवर्धन कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहरी क्षेत्रमा स्वास्थ्य बाली उत्पादन कार्यक्रमका लागि कौसी, करेसाबारी, पुष्प खेती तथा जैविक मल उत्पादन, प्रशोधन, बजारीकरण कार्यक्रम सञ्चालनमा प्रोत्साहन गरिनेछ। कृषक, कृषक समूह तथा अन्य सङ्घ संस्थाको समय तथा सम्भाव्यताको आधारमा एक वडा एक बाली उत्पादन पकेट विकास कार्यक्रम सञ्चालन मार्फत कृषि क्षेत्रलाई स्वरोजगारको आकर्षण क्षेत्र बनाइनेछ। कृषक, कृषक समूह, सहकारीहरूलाई कृषिमा आकर्षित गर्न प्रारम्भिक खेतीका लागि जैविक मल, खाद्यान्न बालीको प्रजनन, मूल तथा उन्नत बिउको खरिद मूल्यमा अनुदान र जग्गा भाडामा लिई कृषि कार्य गर्नेलाई जग्गा भाडामा प्रोत्साहन अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। उत्पादित कृषि वस्तुको सङ्कलन, प्रशोधन, सञ्चय र ढुवानी आदि कार्य गर्ने कार्यका लागि प्रदेश र सङ्घ सरकारको सहकार्यमा कृषि थोक एवं हाट बजार स्थापना व्यवस्थापन गर्न आवश्यक सहयोग तथा सहजीकरण गरिनेछ। कृषि योग्य भूमि तथा सार्वजनिक जग्गालाई कृषिजन्य उत्पादन प्रयोगमा ल्याउन बोरिङ, उचित सिँचाइ व्यवस्थापन, माटो जाँच, बाली उपचार शिविर सञ्चालन तथा सुहाउँदो बाली क्षेत्र विस्तार कार्यक्रम सञ्चालन गरिनेछ। बुटवल 15 सेमलारमा आधुनिक कृषि उपज सङ्कलन केन्द्र निर्माण गर्न सङ्घ र प्रदेश सरकारसँग सहकार्य गरिनेछ। विदेशबाट फर्किएर कृषि पेसालाई मूल पेसा बनाएका किसानहरूलाई प्रोत्साहित गर्न सम्मान गरिनेछ। विपन्न वर्गका किसानलाई आधुनिक उपकरण तथा हाते ट्र्याक्टर खरिदमा प्रोत्साहन गरिनेछ। रेबिज रोग नियन्त्रणका लागि कुकुरको बन्ध्याकरण तथा घरपालुवा कुकुरको अभिलेखीकरण गरी छाडा गोरुहरूको समेत बन्ध्याकरण गरिनेछ। पशुपन्छी विकासमा पशु स्वास्थ्य कार्यक्रम र पशु नस्ल सुधार कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशु नस्ल सुधारमा गौशालामा पशु नस्ल सुधार गरी पशु नस्ल सुधारबाट सुधार भएका गाईहरू किसानहरूलाई हस्तान्तरण गरिनेछ। पशुपन्छी पालन, कृषि पहिचान तथा पशुजन्य तथ्याङ्क सङ्कलन र निरन्तर अद्यावधिक गरिनेछ। बुटवललाई दुग्ध उत्पादनमा अग्रणी बनाउन किसानहरूलाई अनुदानमा भैँसीको पाडी तथा गाई वितरण गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरभित्र मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण गर्न बाँदर, बँदेल, नीलगाई लगायतको नियन्त्रण तथा व्यवस्थापनमा जोड दिइनेछ। घाइते भएका पशु तथा वन्यजन्तुको उपचारका लागि उपचार केन्द्र स्थापना गर्न पहल गरिनेछ। हामीले सञ्चालित गरेका गौशालामा गहत प्रशोधन केन्द्र, गडौला मल उत्पादन केन्द्र, आयुर्वेदिक केन्द्र र योगा केन्द्रको निर्माण गरिनेछ र त्यसमा अग्निरेखा निर्माण गरी मर्निङ वाकको लागि क्षेत्र तय गरिनेछ। पशु वधशालाको सेवा विस्तार तथा सेवा प्रवर्धनका लागि विपन्न वर्गका व्यवसायलाई स्वच्छ मासु बिक्री केन्द्र स्थापनाका लागि अनुदान उपलब्ध गराई साना मासु व्यवसायलाई अपग्रेड गरिनेछ।